ल ओके, गुड मर्निङ है सबैजनालाई। अब आज चाहिँ हामी यो गणितीय समस्या समाधान गर्छौँ। अभ्यास सम्बन्धी यो हाम्रो चाप सम्बन्धी अभ्यासमा गणितीय समस्याहरू छ, केही गणितीय समस्याहरूको बारेमा हामी आज चर्चा गर्छौँ। त्योभन्दा पहिला हामी केही फर्मुलाहरू चाहिँ हेरौँ है। यो चाप सम्बन्धी हिसाब गर्दाखेरि के के फर्मुलाहरू हामीले युज गर्नुपर्छ त्यो पहिला फर्मुला हेर्छौँ सरसर्ती है। हामीले हुन त पढिसकेका छौँ है, यो पुरै एकाइ पढ्दै गर्दाखेरि हामीले यो फर्मुलाहरू पनि पास्कलको नियम भयो, चापको फर्मुला, त्यसपछि ऊर्ध्व चापको फर्मुलाहरू र केही फ्याक्ट कुराहरू चाहिँ हामीले आर्किमिडिस सिद्धान्त, प्लनको नियमहरूमा हेरिसकेका छौँ हेर्न त। तर पनि आज हामी केही फर्मुला सरस्वती म तपाईँलाई भन्छु, पहिला हेर्नुहोस् है ध्यान दिएर। जस्तै तपाईँलाई थाहै छ चाप बराबर है एउटा फर्मुला, पहिलो फर्मुला चाप बराबर पी बराबर फर्मुला के हुने भयो त एफ अपन ए, जहाँ यो एफले के सङ्केत गर्छ बललाई अनि एले क्षेत्रफललाई है। अब तपाईँलाई थाहा हुन पर्यो एउटा कुरा, जहिले पनि हामीले हिसाब गर्दाखेरि यो गणितीय समस्या समाधान गर्दाखेरि जहिले नि एसआई एकाइमा हुनुपर्छ है, मानहरू एसआई एकाइमा हुनुपर्छ। कहिलेकाहीँ कुनै कुनै अवस्थाहरूमा जस्तै पास्कलको नियममा चाहिँ एसआई एकाइमा नभए नि हुन्छ, एउटा क्षेत्रफल सेमी स्क्वायरमा छ अर्को नि सेमी स्क्वायरमा छ भने केही चल्छ काम हाम्रो, तर एउटा सेमी स्क्वायरमा एउटा चाहिँ मिटर स्क्वायरमा छ भने काम चल्दैन। अहिले हेरौँला कस्तो हुन्छ भनेर है। क्षेत्रफल, यो क्षेत्रफल हो अनि क्षेत्रफलको एकाइ तपाईँलाई थाहै छ के हो, बलको चाहिँ न्युटन हो अनि क्षेत्रफलको के हो त मिटर स्क्वायर, एसआई एकाइ है, यो याद राख्नुहोस्। त्यसपछि यसैलाई अब यसैबाट हेर्नुहोस्, यहाँ तिनवटाको रिलेसन छ नि त, चाप बराबर चाप पी बराबर के छ एफ अपन ए छ, तिनवटाको रिलेसन छ। तिनवटाको रिलेसन छ भने यसमा हामीले अरू दुईटा थप निकाल्न सक्छौँ। एफ बराबर निकाल्न पर्यो भने पी इन्टु ए, एफ बराबर हामी के गर्न सक्छौँ पी इन्टु ए है। अनि यदि ए बराबर निकाल्न पर्यो भने हामी के गर्न सक्छौँ F upon P, F upon P गर्न सक्छौँ, क्रस गुणन गरेर हो कि नै, यो ए यता जान्छ यो पी यहाँ मुनि आउँछ। यस अब अर्को कुरा के याद राख्न पर्यो भन्दाखेरि तपाईँहरूले कहिलेकाहीँ यो एफ दिँदैन कि क्वेसनले एफ दिएन भने, क्वेसनले एफ दिएन भने पनि हामीलाई के टेन्सन, हामीले त बल एकाइमा पढेकै छौँ। बल एकाइमा हामी के पढेका छौँ भन्दाखेरि यदि हामीसँग बल छैन भने एफ बराबर हामी सूत्र पढेका छौँ M into G, M into G पढेका छौँ। अनि यसलाई हामी के पनि भनेर बुझ्छौँ, तौल भनेर पनि बुझ्छौँ हो कि नै। डब्लु बराबर पनि के हुन्छ एम इन्टु जी पनि हुन्छ। अनि योभन्दा अघिल्लो क्लासमा हामीले हाइड्रोलिक मेसिन पढ्दाखेरि हामीले दुईटा न्युमेरिकल गरेका थियौँ त्यहाँ है, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ त्यहाँ छ। हामीले योभन्दा अगाडि दुईटा हाइड्रोलिक मेसिनको दुईटा हिसाब गरेका थियौँ, त्यहाँ पनि तपाईँहरूलाई एउटा क्वेसन थियो यान्त्रिक फाइदा निकाल्नु पर्ने थियो क्वेसनमा। यान्त्रिक फाइदाको पनि सूत्र तपाईँले सम्झिराख्नु छ यहाँनिर। यान्त्रिक फाइदा अब क्वेसनले किताबमा चाहिँ हाम्रो किताबमा भएका क्वेसनहरूमा चाहिँ यान्त्रिक फाइदा निकाल्न भनेको छैन है, तर पनि अब कुनै क्वेसनहरू आइदियो भने तपाईँहरूले यान्त्रिक फाइदालाई हामीले मेकानिकल एडभान्टेज होइन डिनोट गर्छौँ एम इन्टु एम डट एले है। एमए बराबर के हुने भयो त load upon effort, load upon effort है। अब जसको हिसाब हामीले योभन्दा अघिल्लो क्लासको भिडियोमा गरिसकेका छौँ यो भयो। अब यो एउटा फर्मुला, यति चाहिँ फर्मुला एउटा सम्झिराख्ने। अब अर्को फर्मुलाहरू है, यो सँगसँगै लेखिराख्नुहोस् फर्मुला है, यो सँगसँगै लेखिराख्नुहोस्। ओके, फर्मुला चाहिँ सँगसँगै लेखिराख्नुहोस्। ल अलिक छिटो गरौँ, हामीले यो किताबमा भएका क्वेसन बाहेकका अरू पनि गर्नुपर्ने हुन्छ है। किताबमा थोरै क्वेसन छ, तिनवटा मात्रै हिसाबहरू गरेको छ, क्वेसन मतलब दिएको छ, त्यसैले केही थप क्वेसनहरू पनि मैले लिएर आएको छु। इम्पोर्टेन्ट क्वेसनहरू छ मसँग यहाँ, त्यो पनि गर्नुपर्ने हुन्छ, त्यसैले अलिक फास्ट सारौँ है। र क्यालकुलेटर सबैसँग होला है, फटाफट गर्नु होला। छैन नि? छैन, ठिकै छ, त्यस्तो खासै गाह्रो पनि छैन यहाँ हिसाबहरू, त्यस्तो एकदमै क्यालकुलेसन गर्नुपर्ने चाहिँ छैन, एकदमै छोटो छोटो छन् तर भए अलिक फास्ट हुन्छ भनेर मात्रै भनेको मैले है।
यति चाहिँ लिएर राख्नुपर्छ। गणितीय समस्या समाधान गर्दाखेरि चाहिँ हामीले यति हुनु पर्यो। ल अब यसपछि अर्को हेरौँ है, अर्को फर्मुला हेरौँ। अर्को के इम्पोर्टेन्ट फर्मुला तपाईँले याद राख्नु होला भन्दा हामीले पास्कलको नियम पढाएको छौँ है। पास्कलको नियममा हामीले के पढाएको छौँ भन्दाखेरि, ल नियम कसैलाई थाहा छ? पास्कलको नियम, पास्कलको नियम कुनै एउटा बन्द भाँडोमा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप के हुन्छ, चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। बन्द भाँडोमा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप के हुन्छ, चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। यो चाहिँ हामीले पढेका छौँ, नियम हो त्यो। अनि नियम मतलब सबै है, एउटा मानव पिस्टन छ कि हामीसँग, यहाँनिर यो पिस्टन छ, तपाईँहरूले याद राख्नु, मैले यो भनेको छु है क्वेसन योभन्दा अगाडिको क्लासमा। के भन्दाखेरि यस्तो चित्र देख्नुभयो भने तपाईँहरूले जहिले पनि याद राख्ने यो पास्कलको नियममा आधारित छ भन्ने याद राख्ने कि है, यो पास्कलको नियममा आधारित छ भन्ने याद राख्ने। अब यसमा तपाईँहरूले पिस्टन ए पिस्टन बी को कुरा गर्नुहुन्छ भने यहाँनिर जति चाप लाग्छ नि, याद राख्नुहोस् है, यहाँनिर जति चाप लाग्छ, मानौ यो पिस्टनमा P1 चाप लागेको छ भने यहाँ पनि त्यति नै चाप लाग्छ। तर मैले यसलाई P2 ले सङ्केत गरेँ भने, P2 ले सङ्केत गरेँ भने P1 बराबर के हुन्छ त, P2 हुन्छ के, P1 बराबर P2 हुन्छ। अनि यहाँनिर अब त्यसो भए P1 बराबर P2 हुन्छ भने अब तपाईँलाई फर्मुला थाहै छ, P निकाल्ने फर्मुला थाहा छ नि, P निकाल्ने फर्मुला थाहा छ। हामीले के भन्न सक्छौँ भने F1 upon A1 अनि F2 upon A2 है, F1 upon A1 equal to F2 upon A2 है। ल अब कहिलेकाहीँ तपाईँहरूलाई नि म अलिकति यहाँ एकजनालाई सोध्छु, एउटा क्वेसन सोध्छु, उसले राइट भन्न सक्छ कि सक्दैन, यसो सोधौँ है एउटा क्वेसन। जस्तै यो फर्मुलाको सट्टामा, यो formula F1 upon A1 equal to F2 upon A2 को सट्टामा मैले यो लेखेँ भने है, यता यता हेर्नुहोस् है, यहाँनिर A2 upon F2 अनि A1 upon F1 भने यो राइट हो कि रङ हो? A2 upon F2 equal to A1 upon F1। ल दिपाले नै भनौँ, राइट हो कि रङ? राइट हो रे है, भेरी गुड। के छ यो? राइट हो। के छ यो? राइट छ है, भेरी गुड है। किन भन्दाखेरि तपाईँहरूले गणितीय नियममा पढेकै छौँ हामीले, यदि दुवैतिरको रेसिप्रोकल गर्यो भने होइन, बराबरमा के, बराबरमा यता पनि रेसिप्रोकल गरिएको छ, यताको पनि रेसिप्रोकल गरिएको छ। भनेको मतलब यो A1 लाई माथि राखिएको छ, F1 लाई तल राखिएको छ। ए यहाँनिर A1 लाई माथि, F1 लाई तल, अनि यहाँ A2 लाई माथि, F2 लाई तल, दुवैतिरको त चेन्ज गरेको छ नि त, दुवैतिरकोलाई रेसिप्रोकल गरेको छ क्या, त्यसैले यो ठिक छ है। कहिलेकाहीँ टिक लगाउनेमा सोध्न सक्छ भाइ बहिनीहरू है, यो सूत्र पनि हुन्छ, यो सूत्र पनि हुन्छ, अप्सन एमा हुन्छ यो, अप्सन बीमा यो हुन्छ, अप्सन सीमा अर्कै होला, अप्सन डीमा होला बोथ ए एन्ड बी भन्ने होला। तपाईँले त यो पढ्नु भएको छ, रट्टा मार्नु भएको छ, यो रट्टा मारे हुन्छ F1 equal to F1 upon A1 equal to F2 upon A2, यो रट्टा मारे हुन्छ, यही टिक लगाएर आइदिन्छ। राइट आन्सर के भइदिन्छ? Both B and sorry A and B है। त्यसैले यो चाहिँ ख्याल गर्नुहोस् यहाँनिर है। ल यो भयो। अब यो पास्कलको नियममा सम्झिने है। अब अर्को, ओके अगाडि बढेँ है म अर्को। अब अर्को के पढाएको छ? ऊर्ध्वचाप। हामीले के पढाएको छौँ अर्को फर्मुला? ऊर्ध्वचापको। त ऊर्ध्वचाप बराबर के हुने भयो? ऊर्ध्वचाप यु बराबर के हुने भयो? हामीले पढाएको छौँ हावामा वस्तुको तौल, हावामा वस्तुको तौल, हावामा वस्तुको तौल माइनस तरल पदार्थमा अथवा पानी, हामीले सजिलोको लागि भनिरहेको छौँ होइन, पानीमा वस्तुको तौल, पानीमा वस्तुको, पानीमा वस्तुको तौल, पानीमा वस्तुको तौल। यसलाई अब तपाईँहरूले नि भाइ बहिनीहरू यो हावामा वस्तुको तौललाई तपाईँले W1 ले सङ्केत गर्न सक्नुहुन्छ अनि पानीमा वस्तुको तौललाई W2 ले सङ्केत गर्न सक्नुहुन्छ। यहाँनिर मैले यो लेखिदिएँ है। ल यसलाई तपाईँहरूले यो W1 ले सङ्केत गर्न सक्नुहुन्छ, यसलाई W2 ले। यहाँ माइनस है, उता ठाउँ नभएर तल लेखेँ मैले, हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल अथवा तरल पदार्थमा वस्तुको तौल। अनि यो याद राख्नुहोस् यहीँनिर के है, अब म अर्कोतिर जाँदैन। हामीले आर्किमिडिस सिद्धान्त पनि यहीँनिर सम्झौँ। आर्किमिडिस सिद्धान्तमा हामी के भनेको छौँ? ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल, ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल। त्यसैले तपाईँहरूले के सम्झिदिनु पर्यो भन्दाखेरि यदि तपाईँहरूलाई नि क्वेसनले ऊर्ध्वचाप नसोधेर, के ऊर्ध्वचाप नसोधेर विस्थापित तरल पदार्थको तौल कति हुन्छ भन्यो भने पनि यही फर्मुला सम्झिने कि त अब पहिला ऊर्ध्वचाप निकाल्ने त्यसपछि बराबर गरिदिने होइन, कि त यहीँनिर तपाईँहरूले यो ऊर्ध्वचापको सट्टामा के भनिदिने भन्दाखेरि विस्थापित तरल पदार्थको तौल, विस्थापित तरल पदार्थको तौल, विस्थापित तरल पदार्थको अथवा हामीले पानी भनेको छौँ, पानी भन्दा नि हुन्छ है, पदार्थको तौल। ल यो चाहिँ सम्झिराख्नुहोस्। ओके, यो भयो। अर्को कुरा पनि ल मलाई भन्नुहोस् त, विस्थापित, अब अर्कोमा जाउँ, त्यसो भए फेरि अहिले कन्फ्युजन होला बिच तिमीहरूलाई। अर्कोमा के हामीले प्लवनको नियममा पढाएको छौँ। प्लवनको नियममा के भनेको छौँ? वस्तु तैरिनको लागि वस्तुको तौल बराबर विस्थापित तरल पदार्थको तौल, त्यही त भनेको छौँ नि होइन। वस्तु यदि तैरिन खोज्दैछ भने वस्तुको तौल के हुन पर्यो? उसले विस्थापित गरेको तौलसँग, पानीको तौलसँग बराबर हुनु पर्यो, अनि मात्रै तैरिन्छ। हामीले हिजो क्लासमा तीन चारवटा कन्डिसन पनि हेरेका छौँ है। विस्थापित तरल पदार्थको तौल कोसँग हुन पर्यो बराबर? वस्तुको तौलसँग। भनेपछि यो फ्याक्ट चाहिँ सम्झिराख्नुहोस् है, वस्तुको तौल बराबर विस्थापित तरल पदार्थको तरलको तौल मात्रै भने नि हुन्छ है, तरलको तौल। यो फ्याक्ट यति चाहिँ फर्मुलाहरू तपाईँ सम्झिराख्नुभयो भने है, एउटा चापको, एउटा पास्कल नियम, एउटा ऊर्ध्वचाप, अनि यो फ्याक्टहरू चाहिँ सम्झिराख्नुभयो भने हामीलाई हिसाब गर्न सजिलो भइहाल्छ है। ल यो लेख्नुहोस् अनि त्यसपछि पहिलो नम्बर क्वेसनमा हामी जाउँ। क नम्बर क्वेसन, पेज नम्बर 223, question number 5 को क। ल पढौँ क्वेसन। क्वेसनले के भनेको छ? चित्रमा देखाइएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाइएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा कति बल लगाउनु पर्छ भनेको छ। चित्रमा देखाइएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाइएको बललाई सिरिन्ज एमा कति न्युटन बल लगाइएको छ? 20 न्युटन। चित्रमा हेर्नुहोस् है, 20 न्युटन लगाइएको छ भनेपछि बीमा कति लगाउनु पर्छ र त्यो सन्तुलन भइहाल्छ भनेको छ। ल हेरौँ है यहाँ यसलाई कसरी गर्ने भनेर। अब हामीसँग क्वेसन अनुसार हियर है के के छ भन्दा पिस्टन एमा लगाइएको बल, पिस्टन एमा लगाइएको बल कति लगाइएछ? यस 20 न्युटन। लगाइएको बल कति छ? 20 न्युटन। अब यो तपाईँहरूले नि एउटा पिस्टनकोलाई F1 ले सङ्केत गरिदिने, अर्कोलाई F2 ले सङ्केत गरिदिने है। कुरो बुझ्नुभयो नि? एउटाकोलाई F1 ले, अर्कोलाई F2 ले। सकभर के गर्नुहोस् भन्दाखेरि सानोलाई F1 ले गर्नुहोस्, ठुलोलाई F2 ले सङ्केत गर्नुहोस् है। किन भन्दाखेरि हामीलाई यदि धेरै तौल उचाल्नु छ भने, धेरै तौल उठाउनु छ भने हामीले पढेकै छौँ हाइड्रोलिक मेसिनमा। हाइड्रोलिक मेसिनमा हामी के भनेको छौँ भन्दाखेरि यदि धेरै तौल उचाल्न पर्यो, उठाउनु छ भने जहिले पनि मान्छेले सानो पिस्टनमा बल लगाउनु पर्छ के। जहिले नि याद राख्नुहोस्, कहिलेकाहीँ क्वेसनले तपाईँहरूले गल्ती दिएर सच्याउन पनि भनिदिन्छ, ठुलो पिस्टनमा लगाएको थियो बल अनि सानोमा तौल उठाउन खोजिरहेको थियो भनिदिन सक्छ। किताबको अभ्यासमा छ हाम्रो त्यहाँ है, तपाईँहरूले हेर्नु होला त्यहाँ। अनि त्यसैले त्यसले गल्ती गर्छ, ठुलोमा लगाउनु हुँदैन जहिले पनि। हामी कहाँ लगाउनु पर्छ? सानोमा। सानोमा लगाइयो भने ठुलोमा के हुन्छ? धेरै तौल उचाल्न सकिन्छ कि। किनभने हाइड्रोलिक मेसिनको कामै त्यही हो, थोरै बल लगाएर धेरै तौल उचाल्न सकिने होइन, बललाई गुणन गर्ने, म्याग्निफाई गर्ने। ल भने पिस्टन एमा लगाइएको बल F1 बराबर कति छ? 20 न्युटन छ। कति? 20 न्युटन। अब त्यसो भए क्षेत्रफल कति छ? पिस्टन ए को क्षेत्रफल, यस पिस्टन ए को क्षेत्रफल, पिस्टन ए को क्षेत्रफल ए बराबर A1 बराबर कति हो हाम्रो? 0.5 cm square, 0.5 cm square भयो, 0.5 cm square. अब हेरौँ पिस्टन बीमा लगाउनु पर्ने बल what छ, यो हामीलाई थाहा छैन, वाट छ। जबकि पिस्टन बी को क्षेत्रफल चाहिँ थाहा छ हामीलाई, पिस्टन बी को क्षेत्रफल हामीलाई थाहा छ है, पिस्टन बी को क्षेत्रफल हामीलाई थाहा छ कति छ ल भन्नुहोस् त। A2 बराबर कति छ? 5 cm square. यस कति छ? 5 cm square है, 5 cm square छ।
ल अब यसलाई गरौँ। अब पास्कलको नियम अनुसार है, पास्कलको नियम अनुसार हामीले यहाँ गरौँ यसलाई। पास्कलको नियम अनुसार हामीले यसलाई पास्कलको नियम अनुसार है, अब नियम मात्रै लेखेँ मैले यहाँनिर। नियम अनुसार के हामीले पढाएको छौँ, F1 upon A1 अनि F2 upon A2 है। F1 upon A1 equal to F2 upon A2 है। तपाईहरुले यसैलाई F2 लाई पहिला लेखेर पनि गर्न सक्नुहुन्छ है। F2 upon A2 बराबर F1 upon A1, केही फरक पर्दैन है यताउता गर्दाखेरि। अब यहाँ मान राखौँ है। F1 को मान कति छ हामीसँग? F1 को मान कति छ? 20 न्युटन। F1 को मान 20 न्युटन छ, 20 न्युटन। A1 को मान कति छ? 0.5, 0.5। अनि F2 हामीसँग वाट छ, F2 हामीसँग वाट छ, अनि A2 यो 5 छ। यो क्रस गुणन गर्नुहोस् त, 20 इन्टु 5 हुने भयो अपन 0.5 F2 है। 20 पञ्चे 100 हैन, यो 0 0 कट्छ, माथि 100 भयो है, 20 पञ्चे 100 भयो, अनि 0.5 F2 कति आयो त भ्यालु? यता हेर्नुहोस् है, F2 बराबर भ्यालु कति आउँछ, कति आउँछ ल गरौँ त। क्यालकुलेटर छैन, यसलाई हटाइदिनु न त। यो शून्य हट्यो भने, यो दशमलव हट्यो भने यहाँ माथि शून्य थपिन्छ, पछि माथि 1000 हुने भयो। 1000 अपन कति? 5। यो गर्दा 200 न्युटन आयो। कति आयो त? 200 न्युटन। ल 200 न्युटन आन्सर भयो हाम्रो, 200 न्युटन आन्सर भयो। ल अब म तपाईँहरूलाई एउटा क्लास वर्क दिन्छु। अब किताबमा यस्तो छैन क्वेसन, म एउटा तपाईँहरूलाई चित्र बनाएर एउटा क्वेसन दिन्छु, गर्नु होला है। 2066 को एसएलसीमा सोधेको हो क्वेसन। क्यालकुलेटर कसैसँग छैन? कसैसँग छैन? क्लासमा छ। ल ठिकै छ। ल एउटा चित्र बनाऊँ है। यो सकिन्छ नि, यो सार्न केही गाह्रो छैन होइन, यो त गाह्रो किन सार्नु पर्यो यस्तो क्वेसनहरू पनि है, यो सजिलो छ। अब एउटा के छ, रबिन सार्न पर्छ भने सारिहाल्नु, केही छैन, भइहाल्छ नि होइन। ल ठिक छ, ओके। म अगाडि बढेँ है भाइ बहिनीहरू, हुन्छ। ल अब यहाँ हेरौँ है, यो चित्र हेरौँ पहिला। तपाईँहरूलाई म यहाँ पुरै क्वेसन लेख्दैन है, पुरै क्वेसन लेख्दा टाइम लाग्छ, चित्रबाट पनि सजिलो भइहाल्छ हामीलाई बुझ्न है। हेर्नुहोस् के भनेको छ भन्दा, चित्र बनाएँ मैले। हामीसँग एउटा हाइड्रोलिक मेसिनको यहाँ चित्र छ, हाइड्रोलिक मेसिनको चित्र छ, एउटा सानो पिस्टन छ, यहाँ चाहिँ ठुलो पिस्टन बनाएँ है अलिकति, यो ल अलिक चौडा बनाइदिएँ मैले। ल हेर्नुहोस् है। अनि यहाँनिर यो पिस्टन ए देखाइएको छ। पिस्टन एमा 240 न्युटन, 240 न्युटन बल लगाइरहेको छ। अनि यसको एरिया देखाएको छ है, यहाँ लेखेको चाहिँ छैन, आफूले बुझ्न पर्यो। 20 cm square देखाइरहेको छ एरिया, 20 cm square देखाइरहेको छ। अनि क्वेसनमा हुन त क्वेसनले भनेको हुन्छ, मैले यहाँ क्वेसन लेखेको चाहिँ छैन, तर तपाईँहरूले बुझ्नुहोस् है। क्षेत्रफल यहाँ चाहिँ देखाइरहेछ 0.4 cm square, 0.4 cm square है, 0.4 cm square, sorry 0.4 होइन, 0.4 त हो तर cm होइन कि मिटर स्क्वायर है, 0.4 मिटर स्क्वायर, ओके। अनि यहाँ कति बल अथवा यहाँ कति तौल उचाल्न सकिन्छ भन्ने क्वेसन हो। ल यहाँ कति तौल उचाल्न सकिन्छ, यहाँ वाट छ। ल गर्नुहोस् त यसलाई। पिस्टन ए हो है, यो ए हो, यो बी है, म ए र बी पनि लेखिदिन्छु। यो पिस्टन ए, यो पिस्टन बी। तपाईँले F1 A1 गर्नु अनि F2 A2 गर्नुहोस्, बस त्यो नलेख्नुहोस् है। पिस्टन ए को क्षेत्रफल, पिस्टन ए मा लगाइएको बल, त्यो नलेख्नुहोस्, बुझिहाल्नुपर्छ नि त्यो कुराकानी है। F1 A1 गर्नुहोस् अनि F2 अलिक छिटो हुन्छ।
F1 लेख, A1 लेख, दिएको लेख पहिला है। तिमीहरूले here F1 बराबर 240 न्युटन, A1 बराबर 20 cm square, F1 बराबर 240 न्युटन, A1 बराबर 20 cm square है। अनि F2 बराबर what, A2 बराबर 0.4 मिटर स्क्वायर। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर अलिक चनाखो हुनु पर्यो हो भाइ बहिनीहरू, यहाँनिर अलिक चनाखो हुनु पर्यो। मैले तपाईँहरूलाई अघि नै त्यो फर्मुला लेखाउने बेला भनेको थिएँ, यदि एउटा cm square एउटा मिटर स्क्वायर भइदियो भने गाह्रो भइहाल्छ। मतलब अलिकति तपाईँले यत्तिकै गरिदिनु भने बिग्रिहाल्छ हिसाब के, अलिकति यहाँ चनाखो हुनु पर्यो। तपाईँहरूले कि त यो cm स्क्वायरलाई मिटर स्क्वायर बनाउनुहोस् है, कि त यो मिटर स्क्वायरलाई cm square बनाउनुहोस्। मतलब उद्देश्य के हुन पर्यो भन्दाखेरि दुइटै एकाइ एउटै हुन पर्यो, दुइटै पिस्टनको एकाइ एउटै एकाइमा हुन पर्यो। बुझ्नुभयो नि? cm square छ भने दुइटै पनि cm स्क्वायरमा हुन पर्यो, यो मिटर छ भने यो पनि मिटरमै हुन पर्यो, बल्ल मिल्छ। अघिको जुन क्वेसन हामीले गऱ्यौँ नि, यो क्वेसन भाइ बहिनीहरू, यो क्वेसनमा यहाँ हेर्नुहोस् है, एकछिन हल्ला नगरौँ न, यता हेरौँ। यो cm square छ अनि यहाँ पनि cm square छ, दुइटैको एकाइ एउटै थियो, त्यही भएर मैले यहाँ केही कन्भर्टै गर्न परेन। तर यसमा चाहिँ के भइदियो, एउटा यो cm square छ, यो मिटर स्क्वायर छ, यसलाई चेन्ज गर्न पर्यो। म यो मिटर स्क्वायरलाई cm स्क्वायरमा चेन्ज गरिदिन्छु। मलाई थाहा छ तपाईँहरूलाई, मलाई होप छ तपाईँलाई थाहा होला कि 1 मिटर बराबर कति हुन्छ, 1 मिटर बराबर कति, 1 मिटर बराबर 100 cm, कति, 100 cm है। 1 मिटर बराबर 100 cm हुन्छ। अनि हामीलाई थाहा छ के भन्दाखेरि, अब हेर एउटा मिटर त छैन यहाँ, दुईटा मिटर छ, हो कि नै? मिटर स्क्वायर भनेको त मिटर इन्टु मिटर हो नि त, मिटर स्क्वायर भनेको मिटर इन्टु मिटर, त 1 इन्टु 1 गर्नु भने एकै हुन्छ, मतलब 1 मिटर स्क्वायर बराबर कति हुने भयो, मतलब 100 इन्टु 100, 100 इन्टु 100, यो गर्नु भने कति आयो, 10,000। त यसको मतलब के बुझ्नु पर्यो तपाईँहरूलाई, यदि मिटर स्क्वायरलाई cm स्क्वायरमा लैजान पर्यो भने, मिटर स्क्वायरलाई cm स्क्वायरमा लैजान पर्यो भने 10,000ले मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्ने, 10,000ले है। यहाँबाट ठ्याक्कै उल्टो सम्झिहाल्नुहोस्, यो 10,000 cm square. अब यदि तपाईँहरूलाई cm स्क्वायरलाई सुन्नुहोस् है, होइन म सर मिटर स्क्वायरलाई cm स्क्वायरमा लैजाँदैन, म त cm स्क्वायरलाई मिटर स्क्वायरमा लैजान्छु भन्नुहुन्छ भने के गर्ने, 10,000ले भाग गरिदिनुहोस् है। यदि तपाईँहरूले यहाँ हेर्नुहोस् है, म अहिले यो हटाइदिन्छु, यहाँ हेर्नु होला है राम्रोसँग। के भन्दाखेरि 1 मिटर स्क्वायर बराबर कति, 10,000 cm square. मतलब मिटर स्क्वायरलाई cm लैजान पर्यो भने 10,000ले गुणन गर्ने, के गर्ने, यसमा लैजान पर्यो भने गुणन गर्ने है। होइन अब यताबाट यता लिएर आउँछु म, cm स्क्वायरलाई मिटरमा लैजान्छु भन्नुहुन्छ भने भाग गर्नुहोस्, कतिले, 10,000ले। यसरी सम्झिराख्नुहोस्, बुझ्नुभयो नि कुराकानी? यो त्यो लेखिहाल्नुहोस् है। ल मैले यसलाई चाहिँ हटाइदिएँ, अनि यो पनि यो यहीँ छँदैछ, यो चाहिँ यता छ ल, यो चाहिँ छ हाम्रो यता, यो यताबाट यता, यो कति आउँछ अहिले हेरौँ ल है, पहिला हिसाब गरौँ न। अब यहाँ गरौँ ल हिसाब। हामीलाई के चाहिएको छ, F2 चाहिएको छ। F2 बराबर कति भयो त, सरी F2 को फर्मुला लेखौँ पहिला है, पास्कलको नियम अनुसार भन्नु होला अनि फर्मुला लेख्नुहोस्। ए किन बोलिरहेको छ अङ्कित भाइ? ए क्यालकुलेसन गर्दैछु, ल ठिक छ। F2 upon A2 लेखेँ अहिले मैले, F2 upon A2 अनि F1 upon A1।
F2 upon A2 equal to F1 upon A1 है। सर अघि त हजुरले F1 upon A1 लेख्नुभयो थियो, अहिले चाहिँ F1 upon A1 बराबर F2 upon A2 लेख्नुभयो त, अहिले चाहिँ उल्टो गरिदिनु भयो। एउटै कुरा, केही फरक पर्दैन, यसमा कन्फ्युज नहुनु होला। अनि मान राख्नु भयो, F2 को मान छैन हामीसँग, A2 को मान कति छ? ए यहाँ चेन्ज गर्नै बिर्सेछु त, यहाँ चेन्ज गरौँ न पहिला, सरी है, 0.4 इन्टु 10,000 गर्नु पर्यो, 10,000। ल मैले यसलाई अहिले यत्तिकै राखेँ है, कति 4000 आइहाल्छ यसो, 4000 cm square आयो। ल 4000 cm square भयो है यो। ल त्यसो भए राखौँ मान, A2 को मान 4000, A2 को मान 4000, F1 को मान 240, अनि त्यसपछि A1 को मान 20 है। ल क्रस मल्टिप्लाई गरिदिउँ त, यो 240 इन्टु 4000 अपन कति भयो 20। मैले क्यान्सल आउट गरेँ, यो 0 यो 0 क्यान्सल आउट हुन्छ, अनि 2 1 जा 2, 12 2 जा 24 है, अनि 12 चौक 48, ल 48,000, 48,000 न्युटन आन्सर भयो हाम्रो है। 48,000 न्युटन, 48,000 हुन्छ, हेर त त्यहाँ ठिक छ, त्यति नै आउँछ नि होइन। ल 48,000 यस, ल ठिक छ, भेरी गुड। ल यो भयो। अर्को एउटा गर्छौ, अर्को गर्छौ यस्तै, ल एउटा दिउँ न त यस्तै है। तिमीले किन सार्न पर्यो होइन, एउटा गर अनि बुझिहालिन्छ जान्नु कि नै भनेर है। ल यस्तै फरक एकाइवाला दिउँ कि सेम एकाइवाला दिउँ, ल भन्नुहोस् त, सेम एकाइवाला कि फरक एकाइवाला? सेम सजिलो हुन्छ है, सेम सजिलो हुन्छ, सजिलै खोज्नुहुन्छ। ल क्यालकुलेटर छैन त्यसैले सर सेम एकाइ दिनुहोस् आज होइन, अर्को दिन चाहिँ फरक एकाइवाला दिनु होला। ल त्यसो सेम एकाइवाला हेरौँ है। ल ओके सर भाइ बहिनीहरू त हेरौँ है, हल्ला नगरौँ, फेरि चित्र बनाएँ मैले, एकछिन शान्त भएर बसिदिनुहोस्, don't make noise. ल हेर्नुहोस् है, यो हाइड्रोलिक मेसिन मैले बनाएँ यहाँनिर, अनि यो तपाईँहरूले अब चित्र राम्रोसँग बनाउन सक्दैन, त्यसको लागि माफ गर्नु होला। हेर्नुहोस् है अनुराग भाइ, यता हेर, यहाँनिर ए पिस्टन छ, यो पिस्टन बी, पिस्टन ए र पिस्टन बी भयो। अब यसमा तपाईँले एरिया हेर्नुहोस् है, यसको एरिया चाहिँ 20 cm square छ, एरिया 20 cm square छ यहाँ, अनि अर्को छ यहाँ 60 cm square, कति 60 cm square छ है। अनि यहाँनिर लगाइएको बल, यहाँ चाहिँ लगाइएको बल छ 50 न्युटन, 50 हो कि 50 न्युटन है, यहाँनिर लगाइएको बल 50 न्युटन छ। त्यसपछि यहाँ चाहिँ हामीलाई कति लोड अथवा तौल उचाल्न सकिन्छ भनेको छ क्वेसनले। ल यहाँ पनि F2 नै निकाल्न भनेको छ। अहिलेसम्म हामीले गरेको सबै क्वेसनमा चाहिँ F2 नै सोधेको छ, कहिलेकाहीँ F1 पनि सोध्न सक्छ है। ल यसलाई पनि तपाईँले हियर गर्नुहोस्, अनि F1 A1 लेख्नुहोस्, F2 अनि A2 लेख्नुहोस्, फटाफट गरिदिनुहोस् है, त्यो पुरै लेखिराख्नु पर्दैन। पिस्टन A को क्षेत्रफल, पिस्टन एमा लगाइएको बल, अनि पिस्टन B को क्षेत्रफल, पिस्टन एमा लगाउनु पर्ने बल है, अथवा उचाल्न सक्ने तौल, त्यो सब नलेख्नुहोस्, त्यो परीक्षामा लेख्नु होला। टाइम भ्याइएन भने पनि तपाईँले F1 A1 F2 A2 लेखेर पनि गरेर आउनु होला, नछोड्नु होला है। मैले पटक पटक भन्दैछु, क्वेसन चाहिँ नछोड्नु होला कुनै पनि। 150 न्युटन, यस भेरी गुड है। ल उत्सवले गरिहाल्यो पहिले, ल झर्नाले नै गरिसक्यो। 150 न्युटन हाम्रो सुगम भाइले नै गरिसकेको छ, 150 न्युटन। ओके छ, ल भेरी गुड है, एकदमै सजिलो छ यो, गाह्रै छैन कि। F1 बराबर 50 न्युटन, A1 बराबर 20 cm square है, F2 बराबर what, A2 बराबर 60 cm square. एउटा कुरा के आइडिया भनौँ तपाईँहरूलाई, सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरूले भोलि एसई दिइसकेपछि इन्ट्रान्स इक्जामहरूमा के सुन्नुहोस्, त्यो हिसाबै नगर्नु होला के, हिसाबै गर्नु पर्दैन। यहीँनिर के विचार गर्नु भन्दाखेरि यहाँको र यहाँको एरिया हेर्नु होला। यो एरिया 20 छ, यो कति छ 60 छ नि, कति टाइम्स धेरै छ, 3 टाइम्स भने यहाँको तौललाई के गर्नु, 3ले मल्टिप्लाई गर्नु, आन्सर आइगयो। आइगयो त, यी 50 इन्टु 3 गर्नु त 150 भएन त, इन्ट्रान्स एक्जामहरूमा छोटो टाइम छोटो समयमा गर्नुपर्ने हुन्छ कि, त्यसैले तपाईँलाई इन्ट्रान्स एक्जामहरूमा त्यही गर्नु होला। यहाँको यो त्यो पुरै हिसाब तिमीहरूको हिसाब कसैले हेर्ने होइन, पुरै हिसाब कसैले हेर्ने होइन, चुज the best answer भन्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। है। त्यसैले के गर्ने, यहाँको सुन्नुहोस् है ध्यान दिएर, यो एरियाको मात्रै तुलना गर्नु। अब कहिलेकाहीँ तपाईँहरूलाई यो यहाँको बल देला, यहाँको नि बल देला के, सुन्नुहोस् है ध्यान दिएर, यहाँको तौल यहाँको तौल दियो भने पनि के गर्ने, तौललाई तुलना गर्ने है। जति गुणा हुन्छ, जति गुणा कम अथवा जति गुणा धेरै हुन्छ त्यति गुणाले के गर्ने, यदि भाग गर्नुभयो भने भाग गर्नु, मल्टिप्लाई गर्नुभयो भने के गर्ने, मल्टिप्लाई गरिदिने। जस्तै मैले यहाँ के गरेँ, यो 20लाई यो 60लाई 60ले भाग, सरी यो 20, यो 60लाई मैले 20ले भाग गरेँ भने कति आयो, 3 आयो। भनेपछि यहाँ 50लाई के गर्नु पर्यो, 3ले मल्टिप्लाई गरिदिनु पर्यो, 150 आउँछ। अब हिसाब गर्ने, अहिले चाहिँ हामीले हिसाब गर्नु पर्यो है। F2 upon A2 अनि F1 upon A1। F2 बराबर के हुने भयो, मान राखिदिनुहोस् है, पहिला मान राखौँ। धेरै गुनगुन भयो है, धेरै गुनगुन गुनगुन भयो भाइ बहिनीहरू, शान्त भएर बसौँ न। F2 को मान थाहा छैन। A2 कति छ, 60, अनि F1 50, यो 20। ल क्रस मल्टिप्लाई गरिदिनुहोस्। क्रस गर्नुभयो भने F2 equal to 50 into 60 upon 20, 20 एकम 20, 20 त्यहाँ 60, कति भयो त हाम्रो F2 बराबर 150 न्युटन। ल न्युटन लेख्न चाहिँ नछुटाउनु होला नि फेरि, हेलो एकाइ लेख्न नछुटाउनु होला है फेरि। ल 150 न्युटन आयो, ओके छ। अब खको पढाउँ त क्वेसन। ल अब यस्तो क्वेसन गर्न सक्नुहुन्छ, अब बिस्तारै पढौँ खको क्वेसन है। ल यो खमा एकदमै सजिलो छ हामीलाई क्वेसन। एउटा हाइड्रोलिक लिफ्टको भित्र रहेको तरलमा 30,000 पास्कल चाप उत्पन्न गराइएको छ। यदि तौल उचाल्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 0.1 मिटर स्क्वायर भए उक्त लिफ्टको कति तौल उचाल्न सकिन्छ भनेको छ, अथवा कति तौल उचाल्न सक्छ भनेको छ। अब तपाईँलाई तौलको सूत्र थाहै छ, तौलको सूत्र हो एम इन्टु जी है। अब त्यो एम इन्टु जीतिर जानुभयो भने यहाँ एम नै छैन, जी नै छैन है। तर हामीले योभन्दा अगाडि सुन्नुहोस् है भाइ बहिनीहरू, अघि नै हामीले फर्मुलामा पढ्दाखेरि पी बराबर के पढाएको छौँ, एफ अपन ए, अनि यहाँ क्रस मल्टिप्लाई गर्नुभयो भने एफ बराबर के आयो त, पी इन्टु ए आयो नि त। हो यो एफ भनेको पनि तौलै त हो नि, एफ भनेको पनि के हो, तौल नै हो। त्यसैले यहाँनिर तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, एकदम सजिलो छ। Here त लेखिसकेको छ, हियर चाप कति छ, पी बराबर 30,000 पास्कल, कति 30,000 पास्कल छ। अनि क्षेत्रफल कति छ, क्षेत्रफल कहाँ 30,000 छ, 0.1 metre square, 0.1 metre square. ल अब यता हेर्नुहोस् है, अब त्यसो भए तौल, हामीलाई क्वेसनले तौल सोधेको छ, तौल तपाईँले एफआई भनिदिनुहोस् अथवा डब्लु भन्नुहोस् है। ल डब्लु नै भनौँ न, क्वेसनले तौल भनेछ, डब्लु नै भनौँ। ल डब्लु बराबर के हुने भयो त, वाट है, हामीलाई थाहा छ। अब एज we know लेखे नि भयो नलेखे नि भयो यो सब कुराहरू है। यो डब्लु बराबर के गर्नुहोस्, यो फर्मुला लगाइदिनुहोस्, यो वाला पी इन्टु ए गरिदिनुहोस्। त के हो, पी इन्टु ए मान राख्नु त, पी को मान 30,000 छ इन्टु 0.1, 0.1 यो गर्नुभयो भने कति आउँछ, 3000 न्युटन, 3000 भन्ने आएको, 3000 न्युटन है, 3000 न्युटन। ल 3000 न्युटन। यसरी हाम्रो यो सकियो खको। अब यो एकदमै सजिलो छ क्वेसन है, तपाईँले गर्न सक्नुहुन्छ। यो चाप र क्षेत्रफल दियो भने यस्ता क्वेसन गर्न सक्नुहुन्छ। अब किताबमा नेक्स्ट क्वेसन पनि छैन, एक्स्ट्रा क्वेसन यस्तो छैन है, थप क्वेसन छैन, नै थप यस्तै क्वेसन थप छैन भन्न खोजा है। अब यस्तो थप क्वेसन अहिलेसम्म सोधेको पनि छैन, यस्तो क्वेसनहरू सोधिहाल्यो भने अब गएको हेरौँ है, गएको अलि इम्पोर्टेन्ट छ, गएको हेरौँ, गएको धेरै इम्पोर्टेन्ट, अलिकै धेरै इम्पोर्टेन्ट छ है। हामीले यो क्लासमा पढ्दा पनि ऊर्ध्वचापको क्लास पढ्दाखेरि पनि हामीले यस्तो क्वेसन गरेका छौँ। अब आज पनि अलिकति थप क्वेसन गर्दैछ, त्यहाँ क्वेसन पढ्नुहोस् राम्रोसँग, गएको हेर्नुहोस् है राम्रोसँग, अलिक बिस्तारै पढौँ। गएको जोडले पढेर बुझिने हुँदैन हैन, मनमा नै पढ्नुहोस्, बुझ्नुहोस् तर क्वेसन। अब जो सुगाले जस्तो पढेर केही हुनेवाला छैन, मनमा नै पढ्नुहोस् र त्यसलाई बुझ्नुहोस् क्वेसनलाई, के भन्न खोजेको छ क्वेसनले। र त्यसपछि म नि बुझाउँछु है, त्यसपछि तपाईँहरूको बुझाइ र मेरो बुझाइमा के फरक हुन्छ हेर्नु होला। ओके छ, ल म अगाडि बढेँ त्यसो भए म पढ्छु है। अब तपाईँहरू शान्त भएर बस्नु, म पढ्छु। चित्रमा देखाइएका बी र सी अवस्थामा वस्तुमा लाग्ने ऊर्ध्वचाप हिसाब गर्नुहोस् भनेको छ। अब चित्र बी एबिसी छ, एमा चाहिँ हावामा वस्तुको तौल देखाइएको छ 20 न्युटन, यस त्यही त हो नि है, हावामा वस्तुको तौल 20 न्युटन छ। अनि चित्र बीमा चाहिँ 10 न्युटन 14 न्युटन देखाइरहेछ, अनि चित्र सीमा 10 न्युटन देखाइरहेछ है। अनि यता साइड साइडमा वाटर डिस्प्लेस पनि लेखाएको छ चित्रमा। अब म चाहिँ चित्र बनाउँदैन, तपाईँहरूले यो चित्र चाहिँ राम्रोसँग हेर्नुहोस् है ध्यान दिएर है। यही क्वेसन पनि हामीसँग चित्र दिएर क्वेसन सोद्धाखेरि यस्तो क्वेसन अलि इम्पोर्टेन्ट छ है। भनेपछि अब यहाँनिर ऊर्ध्वचाप, एउटा क्वेसन ऊर्ध्वचाप निकाल्न तपाईँलाई सजिलै छ। ऊर्ध्वचाप त हामीले यतिकै मौखिक पनि भनिदिन्छौँ है। हावामा ढुङ्गाको तौल, मतलब यो घनाकार वस्तुको, यो घनाकार वस्तुको तौल 20 न्युटन छ। अनि यो बी चित्रमा कति देखाइरहेछ? 14। ऊर्ध्वचाप कति आयो? 6 न्युटन। भेरी गुड, कति आयो? 6 न्युटन। अनि फेरि सी चित्रमा 10 न्युटन देखाइरहेछ भने यसमा ऊर्ध्वचाप कति लाग्छ? 10 न्युटन। Very good. यो त यत्तिकै आइगयो। तर नेक्स्ट क्वेसन पनि यसमा छ, ती दुई अवस्थामा ऊर्ध्वचापमा भिन्नता आउनुको कारण उल्लेख गर्नुहोस्। ल पहिला हिसाब गरिहालौँ, त्यसपछि भिन्नताको कारण पनि हेरौँ है। ल हेर्नुहोस्, यसलाई यसरी गर्नु होला है। Here here है। अब म बुझाउँछु, यता हेर्नुहोस् है, केही नबुझे यता हेर्नुहोस्। हियर हावामा वस्तुको तौल है, हावामा वस्तुको तौल, यसलाई तपाईँहरूले W1 मान्नुहोस्। W1 कति छ? 20 न्युटन छ। अब यसपछि यो हावामा वस्तुको तौल दुईटै चित्रको लागि हुन्छ, दुईटै अवस्थाको लागि हुन्छ, बी को लागि नि हुन्छ, सी को लागि नि हुन्छ है। अनि हामी सबैलाई के थाहा छ भन्दाखेरि हावामा वस्तुको तौल जहिले पनि धेरै हुन्छ, पानीमा के हुन्छ? कम हुन्छ। मैले कारण पनि भनेको छु, हावाको घनत्व कम हुन्छ, ऊर्ध्वचाप कम लाग्छ, पानीको घनत्व धेरै हुन्छ, ऊर्ध्वचाप बढी लाग्छ। त्यसैले कुनै पनि वस्तुलाई तपाईँले हावामा जोख्नुहोस् पहिला, त्यसपछि पानीमा लगेर जोख्नुभयो भने तौल के भइहाल्छ? त्यो वस्तुको कम भइहाल्छ, किनभने ऊर्ध्वचाप बढी लाग्छ, पानीमा ऊर्ध्वचाप के लाग्छ? बढी लाग्छ। That's why है। ल अब हेर्नुहोस्, चित्र बीमा चित्रमा वस्तुको तौल है, अथवा पानीमा वस्तुको तौल कति छ? चित्र बीमा पानीमा वस्तुको तौल हेर्नुहोस्, वस्तुको तौल W2 बराबर कति देखाएको छ? 14 न्युटन है, 14 न्युटन देखाएको छ। अब यसमा ऊर्ध्वचाप निकालौँ हामी। यसमा ऊर्ध्वचाप यु बराबर हामीलाई थाहा छ फर्मुला, हावामा वस्तुको तौल, हावामा वस्तुको तौल, हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल, वस्तुको तौल घटाइदिनुहोस्। अब मान यो 20 न्युटन माइनस यो 14 न्युटन, यो गर्नुभयो भने कति आयो त? 6 न्युटन। यहाँ ऊर्ध्वचाप कति आयो? 6 न्युटन आयो है। अब अर्को चित्रमा जाउँ ल, हुन्छ। यो चित्र बी को लागि भयो हाम्रो। अब चित्र सीमा अब हावामा वस्तुको तौल यही 20 न्युटन हुने भयो। त्यसैले कन्टिन्यू पार्टमा हाम्रो अब कन्टिन्यूको लागि हामीले यो फेरि लेख्दैनौँ है, हावामा वस्तुको तौल फेरि लेख्दैनौँ, अर्को बोर्डमा गएँ है म।
जाउँ अगाडि बढौँ। ल एकछिन है, त्यसो भए ल हेर है। अब अर्को हेरौँ, सीमा हेरौँ, चित्र सी को लागि है। चित्र सीमा त्यहाँ पानीमा वस्तुको तौल कति देखाइरहेछ? 10 न्युटन। पानीमा वस्तुको तौल W2 बराबर 10 न्युटन। अब अघि पनि हामीले यो W2 नै मानेका थियौँ है, यसलाई W2 dash गरिदिने हुन्छ, अथवा मैले यसलाई यस्तो गरौँ है, यहाँनिर तपाईँहरूले यसलाई यस्तो गरिदिने हुन्छ। यो 2 को सट्टामा पानी बीमा भनेको हुनाले चित्र बीमा भनेको छ, यहाँ चाहिँ WB गरिदिएँ मैले है। ओके, WB गरिदिएँ हुन्छ। बीमा पानीमा वस्तुको तौल भन्न खोजेको, चित्र बीमा पानीमा वस्तुको तौल। अनि यहाँनिर पनि मैले के गरिदिएँ भन्दाखेरि यो 2 लेख्नुको सट्टामा तपाईँ 2 लेख्दा नि केही फरक पर्दैन पढ्न त, तर अब यहाँ अलिकति सजिलो हुन्छ हामीलाई इन्डिकेट गर्न, त्यसैले मैले WC भने है। चित्र सीमा पानीमा वस्तुको तौल भन्न खोजेँ यो। ल ठिक छ, अब यसमा ऊर्ध्वचाप निकालौँ। ऊर्ध्वचाप यू बराबर, ऊर्ध्वचाप यू बराबर तपाईँहरूले हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल, हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल, पानीमा वस्तुको तौल है। अब घटाइदिनुहोस् त्यसो भए। यसमा हामीले अघि नै लेखिसकेका छौँ हावामा वस्तुको तौल कति? 20 न्युटन भनेपछि 20 न्युटन, 20 न्युटन माइनस 10 न्युटन है, 20 न्युटन माइनस 10 न्युटन भनेपछि यहाँ कति आयो? 10 न्युटन आयो। हेर्नुहोस् त, पहिलाभन्दा धेरै आयो ऊर्ध्वचाप, आयो नि, पहिलाभन्दा धेरै ऊर्ध्वचाप आयो हो। अब क्वेसनले जुन क्वेसनको सेकेन्ड पार्ट छ नि, क्वेसनको सेकेन्ड पार्टले तिमीहरूसँग के मागिरहेछ क्वेसनले भन्दाखेरि, क्वेसनको सेकेन्ड पार्टले हेर्नुहोस् है ध्यान दिएर, ती दुई अवस्थामा ऊर्ध्वचापमा भिन्नता आउनुको कारण के होला भनेको छ है। ती दुई अवस्थामा ऊर्ध्वचापमा किन भिन्नता आयो त? एउटामा चाहिँ 6 न्युटन, एउटामा चाहिँ 6 न्युटन, एउटामा चाहिँ 10 न्युटन छ। ल किन होला यसो भनौँ त अलिअलि। डुबेको भाग, यस भेरी गुड, उत्सवको कुरा आयो है। डुबेको भाग के छ? डुबेको भाग के छ? हो, यस भेरी गुड। एउटामा धेरै डुबेको छ, एउटामा कम डुबेको छ। कुनमा धेरै डुबेको छ, कुनमा कम? यस भेरी गुड। सीमा धेरै डुबेको हुनाले ऊर्ध्वचाप धेरै लाग्यो, धेरै आयो यहाँनिर, हो कि नै? पुरै पुरै डुबेको छ नि त हैन। चित्र सीमा पुरै डुबेको छ, मतलब डुबेको भागको आयतन धेरै भयो भने विस्थापित पानीको आयतन पनि धेरै हुन्छ, ऊर्ध्वचाप धेरै लाग्छ। हामीले पढेकै छौँ रिलेसन, विस्थापित पानीको आयतन र ऊर्ध्वचाप बीच समानुपातिक सम्बन्ध हुन्छ, हो कि नै? विस्थापित पानीको आयतन अथवा विस्थापित पानीको तौल र ऊर्ध्वचाप बीचको सम्बन्ध के हुन्छ? समानुपातिक हुन्छ। जति विस्थापित पानीको तौल धेरै हुन्छ, ऊर्ध्वचाप पनि त्यति नै धेरै हुन्छ। त्यसैले यो चित्र सीमा चाहिँ डुबेको भागको आयतन धेरै भएको हुनाले विस्थापित पानीको तौल धेरै भयो र ऊर्ध्वचाप धेरै आयो भन्ने। र चित्र बीमा डुबेको भागको आयतन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, चित्रमा देखाएको छ है। यहाँनिर यो चित्र बीमा हेर्नुभयो भने आधी आधी डुबेको छ खालि, हैन, आधी पनि छैन क्या हो, आधी आधी आधीभन्दा बढी छ, ल आधीभन्दा बढी छ। यहाँनिर यो डुबेको देखाइरहेको छ, यहाँनिर यो यस्तो आधी भाग डुबेको मात्रै देखाइरहेको छ। ल यहाँ यो रिडिङ स्केलमा हेर्नु भने यहाँ कति देखाइरहेको छ? 40 न्युटन देखाइरहेको छ हामीलाई है यसमा। अनि यो आधी मात्रै डुबेको हुनाले थोरै पानी विस्थापित गर्यो, थोरै पानी विस्थापित गर्यो भने ऊर्ध्वचाप पनि कम लाग्यो है। त्यसैले अब यसरी लेख्ने तपाईँहरूले, चित्र बीमा डुबेको भागको आयतन कम भएकोले कम पानी विस्थापित गर्छ र ऊर्ध्वचाप कम लाग्यो। चित्र सीमा डुबेको भागको आयतन धेरै छ, त्यसले गर्दा विस्थापित पानीको तौल पनि के हुन्छ? धेरै हुन्छ र ऊर्ध्वचाप पनि बढी लाग्छ। यसरी के भएको चित्र बी र सीमा ऊर्ध्वचापमा भिन्नता देखिएको हो। सकिन्छ लेख्न? सकिन्छ भाइ बहिनीहरू है? के भन्ने? चित्र बीमा डुबेको भागको आयतन कम भएको हुनाले विस्थापित पानीको तौल पनि कम भयो र ऊर्ध्वचाप कम लाग्यो। चित्र सीमा डुबेको भागको आयतन धेरै भएको हुनाले विस्थापित पानीको तौल पनि धेरै हुन्छ र ऊर्ध्वचाप पनि बढी लाग्छ है। त्यसैले अथवा यसरी चित्र बी र सीमा ऊर्ध्वचापमा भिन्नता आएको हो भनेर बुझ्ने है। हुन्छ ल, यो सकिन्छ लेख्न, सजिलो छैन, सजिलै छ, सजिलो छैन भने है, सजिलै छ, यो एकदमै सजिलो छ, केही गाह्रो छैन। हामीले क्लासमा पनि पढिसकेका छौँ योभन्दा अगाडि है। यो tongue slip always makes fun भन्छ कि, tongue slip always makes fun. यदि जिब्रो चिप्लिहाल्यो भने जहिले पनि हाँसै उठ्छ मान्छेलाई। ल ठिक छ, ओके। यो एकदमै यस्तो क्वेसन हामीले क्लास पढ्दा पनि गरेका थियौँ है। यो मैले निर्जलालाई सोधेको थिएँ नि यस्तो क्वेसन, मलाई अझै याद छ, तपाईँहरूलाई याद छ कि छैन? यो यस्तै यो चित्र बनाएर ढुङ्गामा, हावामा ढुङ्गाको आयतन, त्यसपछि तौल, त्यसपछि पानीमा तौल गर्दाखेरि ऊर्ध्वचाप कति लाग्छ भनेर यसरी। अब यसमा थोरै अझै हामीसँग थोरै ल 2 मिनटसम्म, 2-3 मिनट जति समय छ। म एउटा क्वेसन तपाईँहरूलाई सरसर्ती, यहाँ किताबमा चाहिँ छैन, भाइ बहिनीहरू हल्ला नगरौँ है, किताबमा चाहिँ छैन, यस्तो पनि क्वेसन सोध्न सक्छ तपाईँहरूलाई। एउटा म यहाँनिर एउटा बनाउँछु क्वेसन, एकैछिन है, नआत्तिनु होला, समय कम छ, जस्ट अ मिनट। ल अब म क्वेसन पुरै लेख्दैन, यहाँ म तालिका मात्रै बनाउँछु है मैले। हजुर ए ठिक छ, ओके। त यहाँ हेर, यहाँ पहिला यहाँ हेर, अब यता उता नगर, यहाँ हेर। एउटा तालिकामा सुन्नुहोस् है, यहाँ ध्यान दिएर। हजुर नबोल न, कि नगर्ने? अब गर्ने कि नै गर्ने हो भने त यता हेरौँ न त है। तालिका हेरौँ पहिला एउटा। यहाँ माध्यम नबोल्नुहोस् न एकछिन है। माध्यम छ, माध्यम यहाँ ए बी र सी है। अनि यहाँ तौल देखाइरहेछ, तौल देखाइरहेछ। यहाँ चाहिँ मानौ यो 20 न्युटन छ, यहाँ चाहिँ 30 न्युटन छ, अनि यहाँ चाहिँ 15 न्युटन छ है। अब क्वेसनले भन्छ एउटा वस्तुलाई हावामा, नुन पानीमा, केमा? हावामा, नुन पानीमा र शुद्ध पानीमा, शुद्ध पानीमा है, नबोलो एकछिन न, शुद्ध पानी है। एउटा वस्तुलाई हावा, नुन पानी र शुद्ध पानीमा जोखेर यो तालिकामा देखाइएको छ है, मापन गरेर तालिकामा देखाइएको छ। अब यो तालिकाको अध्ययन गरेर निम्न प्रश्नको उत्तर दिनुहोस् भन्ने क्वेसन भयो है। मैले त्यो लेखिनँ, के अरे एउटा वस्तुलाई हावा, नुन पानी र शुद्ध पानीमा मापन गरेर तालिकामा देखाइएको छ। यस तालिकाको अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर कमा छ है, क्वेसन नम्बर कमा छ, नुन पानी, हावा र शुद्ध पानीको माध्यम छुट्याउनुहोस्। एबिसी मध्ये सुन्नुहोस् है, एबिसी मध्ये कुन चाहिँ हावा हो, कुन चाहिँ पानी हो, शुद्ध पानीको माध्यम हो, कुन चाहिँ नुन पानीको माध्यम हो? सुगम भाइ है, आफूले बुझिसकेपछि गफ नलगाउन। कुन चाहिँ नुन पानीको माध्यम हो, कुन चाहिँ हावाको माध्यम हो, कुन चाहिँ शुद्ध पानीको माध्यम हो? ल ल सुगमले नै भनौँ न त, सुगम भनौँ त यसमाको यो तीनवटा माध्यम मध्ये कुन चाहिँ हावा हो, कुन चाहिँ नुन पानी हो, कुन चाहिँ शुद्ध पानी हो?
शुद्ध पानी 20,
शुद्ध पानी बी, हावामा सी, हेर त, अनि गफ लगाउँछ फेरि।
हावामा 30,
ल अर्कोले भनौँ, कसले भनौँ भन्दाखेरि ल ऋषिका नानी तिमीले भनौ त। ल माध्यम एबिसी यो तीनवटा माध्यम मध्ये which one is air, which one is salt solution, which one is pure water? ल भनौँ सिरियल वाइज होइन, हावामा ए, नुन पानीमा बी, शुद्ध पानीमा सी, सिरियल अनुसार छ सर।
अनि हजुरले यता सिरियलमा लेख्नुभएको छ, यता नि सिरियलै त होला नि भनेर है त्यही भनिदिएँ हो। निर्जला नानी यही हो। राकेश के होला?
यो हावामा हावाको त्यो 15 न्युटन।
हेर, ऐसे दोस्त हो तो दुश्मन की कमी नहीं है। बिन्दु मायाले राकेशलाई झन् यस्तो देखाइरहेछ, थम देखाइरहेछ, वाउ ठिक छ भनेर, गल्ती छ। त्यही भएर मैले भनेको ऐसे दोस्त हो तो दुश्मन की कमी नहीं है है। अब बिन्दु मायालाई सोधौँ, बिन्दु मायालाई राइट भन्छ कि नै हेरौँ है ल। बिन्दु मायालाई भन त, हावामा बी, नुन पानीमा सी, शुद्ध पानीमा यस, भेरी गुड, एकदमै राम्रो, कति राम्रो हेर है। मतलब यो हो कि क्लासमा मैले पढाउँदाखेरि ध्यान दिएको कुरा यो यहाँबाट बुझिन्छ। मैले तपाईँहरूलाई पटक पटक भन्दै आइरहेको छु, ढुङ्गा कुनै पनि वस्तुको हावामा सबैभन्दा धेरै तौल हुन्छ के। अनि यहाँ किन कन्फ्युजन, यहाँ सबैभन्दा धेरै 30 हो कि 15 हो? अनि 30 हो भने 30 किन नभने त? हावामा सबैभन्दा धेरै तौल हुन्छ के कुनै पनि वस्तुको जोग्दाखेरि। सो त्यसैले यहाँनिर तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो चाहिँ बी माध्यम के हो? हावा। बी हावा हो है, बी हावा हो। तपाईँहरू चाहिँ हावा नहुनु होला फेरि है। बी चाहिँ के हो? हावा। अनि त्यसपछि सबैभन्दा कम, पहिला सबैभन्दा धेरै, त्यसपछि सबैभन्दा कम छुट्याउनुहोस्, बाँकी बचेको त अटोमेटिक आइहाल्छ आन्सर है। अनि बी हावा हो भने सबैभन्दा कम नुन पानी, सबैभन्दा कम के? नुन पानी, किनभने घनत्व धेरै हुन्छ। किन भन्दाखेरि घनत्व धेरै हुन्छ, ऊर्ध्वचाप धेरै लाग्छ, त्यसैले सबैभन्दा कम आयो। त्यसपछि अब बचेको पक्कै पनि यो के हो त? शुद्ध पानी हो। ल यो भयो, यो त भयो खालि माध्यम छुट्याउने। अब यसमा तपाईँलाई ऊर्ध्वचाप सोध्छ है, ऊर्ध्वचाप कति भन्छ, शुद्ध पानीमा ऊर्ध्वचाप कति हुन्छ भन्दाखेरि के गर्ने थाहा छ है भाइ बहिनीहरू, यसमा म क्वेसन लेख्दैन। यदि तपाईँहरूलाई शुद्ध पानीमा ऊर्ध्वचाप कति हुन्छ भन्यो भने के गर्ने, जहिले पनि घटाउँदाखेरि हिसाब गर्दाखेरि जहिले पनि हावालाई कन्सिडर गर्ने है, हावालाई चाहिँ कन्सिडर गर्ने। अनि हावामा भएको यो 30 न्युटन माइनस के गर्ने, शुद्ध पानीको सोधेको हुनाले शुद्ध पानीकोलाई घटाइदिने। 30 माइनस 20 गर्दाखेरि कति आउँछ शुद्ध पानीमा? 10 न्युटन आउँछ ऊर्ध्वचाप है, 10 न्युटन आउँछ। त्यसपछि अब तपाईँले नुन पानीमा ऊर्ध्वचाप कति अथवा नुन पानीले कति ऊर्ध्वचाप लगाउँछ वस्तुमा भन्यो भने के गर्ने, हावाको चाहिँ हावाकै लिने सुरुमा है, बस सुरुमा चाहिँ कन्सिडर हावालाई नै गर्ने हो। अनि हावाको माइनस के गर्ने, नुन पानीको, नुन पानीको कति छ 15 न्युटन, त 30 माइनस 15 गर्दा कति आउँछ त 15 न्युटन। यसरी क्वेसन सोध्छ। अब पिण्ड सोध्छ कहिलेकाहीँ है, वस्तुको पिण्ड कति छ भन्दाखेरि वस्तुको पिण्ड भन्दाखेरि जहिले पनि तपाईँहरूलाई थाहा छ गुरुत्व प्रवेग 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हो कि नै। यदि तपाईँहरूलाई पिण्ड यसैमा सोध्यो भने है, म पिण्डको चाहिँ गरिदिन्छु, पिण्ड बराबर वाट भन्यो भने, पिण्ड बराबर वाट भन्यो भने के गर्ने, वस्तुको तौल चाहिँ हावाकै लिने हो। किन भन्दाखेरि त यहाँ त तिमीसँग तिनवटा माध्यमको तौल छ, तिनवटा माध्यमको तौल छ नि त, तिनवटा माध्यमको तौल वास्तविक तौल त हाम्रो यो हो नि त 30 न्युटन हो नि त, यी त दुइटै वास्तविक तौल हुन् नि होइन र, वास्तविक तौल त हाम्रो 30 न्युटन हो। त्यसैले वास्तविक तौललाई मात्रै लिने कि है, वास्तविक तौललाई लिनुभयो भने अब यहाँ कति हुने भयो त, तौल हाम्रो छ है, वास्तविक तौल, वास्तविक तौल डब्लु बराबर हाम्रो छ 30 न्युटन है। अनि गुरुत्व प्रवेग अब मैले जी लेखेँ खालि, जी हामी 10 मिटर पर सेकेन्ड स्क्वायर मान्ने। अब पिण्ड यम बराबर के गर्ने, डब्लु बाई जी गरिदिने। डब्लु कति छ हाम्रो 30, अनि यो 10 गर्दाखेरि कति आउँछ 3 केजी आयो, कति आयो 3 केजी। पिण्डको चाहिँ यसरी गर्नु होला है, हुन्छ ओके। ल यो चाहिँ आज चाहिँ मैले यति तपाईँहरूलाई सिकाएँ। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन्, ध्यान दिएर एकदमै राम्रोसँग।